राहुटे युवा युवती यसरी स्वागत मनाउँछन्। थाहा पाउँदा सबै भए चकित। सहरका र गाउँका सबै युवा युवतीहरू पार्क तथा विभिन्न मन्दिरहरूमा भेटेर गफगाफमा समय बिताउने गर्दछन्।
दर्शकवृन्द, यति बेला म सुर्खेत जिल्लाको गङ्गटे भन्ने स्थानमा आइपुगेको छु, जहाँ यति बेला राउटे समुदायको बसोबास भइरहेको।
केटाले किन ज्याको के भयो अलि दिमाग खराब भयो होला नि, राउटेकै मन पर्छ, के गरौँ त, मन छैन बिहा गरेको छैन, यस्तो काम मन हुन्छ र।
हो, बिहे गरेपछि मन लाग्छ हैन?
के के अहिले बिहा गरेको छैन अनि सबै बाजा बजाएर मासु खुवाउने भोज खुवाउने यस्तै त हुन्छ नि, खसी खाने खसी काट्ने यस्तै त हुन्छ।
यता हेरेर यता। के के काट्ने? सम्झनाको बिहेमा कतिवटा खसी काट्ने?
चिन्ता।
तिनवटा खसी काट्ने हो
राउटे युवा युवती यसरी स्वागत मनाउँछन्। थाहा पाउँदा सबै भए चकित। सहरका र गाउँका सबै युवा युवतीहरू पार्क तथा विभिन्न मन्दिरहरूमा भेटेर गफगाफमा समय बिताउने गर्दछन्। तर जंगलमा फिरन्ते जीवन बिताउँदै गरेका राउटे युवा युवतीहरू यसरी रमाइलो गर्छन्। दर्शकवृन्द, कसरी रमाइलो गर्छन् होला त? हामी पूरा जानकारी दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल घन्टीलाई छुएर जोडिनुहोला। दर्शकवृन्द, स्वागत छ तिनजुरे अन्लाइन टिभीमा। राउटे बस्तीमा भएको संस्कार र संस्कृति बुझ्नको लागि हामी उहाँहरूको बस्तीमा पुगेका थियौँ। दर्शकवृन्द, यो जिज्ञासा मेट्न 3 वर्षसम्म विभिन्न समयमा फिरन्ते राउटेसँग साँझ चित्कार गर्ने क्रममा केही रमाइला प्रसङ्ग अगाडि आए। अन्य समुदायमा जस्तै राउटे युवा युवतीहरू पनि आसपासमा भेटघाट र रमाइलो गर्छन्। भेटघाटको लागि टाढा जानुपर्ने अवस्था नभए पनि बसोबास गरेकै ठाउँमा एक्लै भेटेर कुराकानी गर्छन्, मस्की मस्की कुरा गर्छन्। जङ्गलमा दाउरा लिन जाँदा, टहरा बनाउने काम गर्दा अनि चाडपर्वमा नाचगान गर्दा पनि उनीहरू भेटघाटको। राउटेहरूले सामान्यतया नुहाउन मन नगर्ने भए पनि उपलब्ध गहनामा चिटिक्क हुन्छन्। कतिपय युवतीहरू चिटिक्कै परेर पनि बस्छन्। चिटिक्क परेका बेला उनीहरू राउटे युवतीहरू जस्तै पनि देखिँदैनन्। युवा युवती प्रेम भएपछि मागेर विवाह गर्ने चलन छ। उनीहरू अभिभावकसँग कुरा गरेर विवाहको तयारी गर्छन्। सामान्यतया केटाकेटीले मन पराएपछि अभिभावकहरूले अस्वीकार गर्दैनन्। छोराको विवाहका लागि मगनी गर्ने अभिभावकले केटीको घरमा पावर लिएर जानुपर्ने चलन छ। पावर स्वरूप मह, मासु आदि मिठा कुराहरू लिएर जाने प्रचलन भएको मुख्य मैनबहादुर साईले बताउनुहुन्छ। मह दिएर खुसी बनाएपछि बुहारी साइत अनुसार उपहार स्वरूप उपहार स्वीकार गरेपछि छोरी दिनुपर्ने हुन्छ। विवाह पक्का पक्की जस्तै हुन्छ। विवाहमा केटा पक्षले केटीलाई गहना दिने चलन हुन्छ। सिलपटकका चुरा, कानमा रिङ पोते जस्तै गहना र सम्भव भए एक सरो नयाँ कपडाले दुलहीलाई सिँगारिन्छ। विवाहपछि स्वागत कसरी मनाउँछन् त? हामी भन्नेछौँ, यो पुरा भिडियो हेर्नुहोला र सक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी बताउनेछौँ राउटेका दुलहीको घरको र केटाका घरका समाज मिल्यो भने केटी र केटा छुट्टै छाप्रो बनाएर बस्छन्। जङ्गलतिर एक्लै काठ र शिकार खेल्न जान्छन्। राउटे मैना शाहीले लजाउँदै भनिन्, केही दिन जङ्गलमा रमाइलो गर भनेर दुलही र दुलहालाई जङ्गलतिर छोडिदिन्छन्। परिवार र मुख्यले पनि केही काम लगाउँदैनन्। केटा र केटीले एक आपसमा मन पराएपछि बुहारी माग्न जाने विवाहको निम्तो तयार गर्ने र सानोतिनो भोज गरेर विवाह गर्ने चलन छ। भोजको रूपमा उनीहरू मासु, माछा र जाँड बनाउँछन्।
दर्शकवृन्द, यति बेला म सुर्खेत जिल्लाको गङ्गटे भन्ने स्थानमा आइपुगेको छु, जहाँ यति बेला राउटे समुदायको बसोबास भइरहेको।
केटाले किन ज्याको है राउटेको मात्रै त्यत्तिकै खाए के भयो अलि दिमाग खराब भयो होला नि, यस्तो मान्छे मनी पर्दै पर्दैन नि, राउटेकै मन पर्छ, के गरौँ त, हो कि?
ए
अनि अब मान्ने थाहा होला नि, तपाईँ थाहा हुन्छ र अनि। यस्तो मन छैन बिहा गरेको छैन, यस्तो काम मन हुन्छ र।
हजुरलाई नि के छ? हो, बिहे गरेपछि मन लाग्छ हैन?
के के अहिले बिहा गरेको छैन अनि तपाईँ जस्तै हो के, बाजा बजाउने सबै बाजा बजाएर मासु खुवाउने भोज खुवाउने यस्तै त हुन्छ नि, खसी खाने खसी काट्ने यस्तै त हुन्छ।
भन्नु न। बाजा बजाउँछ? यता हेरेर यता। के के काट्ने? सम्झनाको बिहेमा कतिवटा खसी काट्ने?
तिनटा।
तिनवटा खसी काट्ने हो।
ओके।
आज हामीले प्रस्तुत गर्यौं राउटे युवा युवती यसरी सुहागरात मनाउँछन्, थाहा पाउँदा सबै हुन्छन् चकित। यस विषयमा तपाईलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा अमूल्य सल्लाह सुझाव दिनुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरी अमूल्य सल्लाह सुझाव दिनुहोला। यदि हाम्रो तिनजुरे अन्लाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल घन्टीलाई छोएर हामीसँग जोडिनुहोला। अहिले भने छुट्टिन चाहन्छु, फलो गर्दै रहनुहोला। नमस्कार।